रगतले पोल्छ भने तपाईँलाई थाहा छैन, अपराधले पोल्छ भनेको तपाईँलाई थाहा छैन, यो रगतले पोलेको पाप धुरीबाट कराउँछ भन्ने तपाईँलाई थाहा छैन भने यो त एक्लै बाटा बरबराउँदै हिँड्ने दिन आइसक्यो।
फेरि भुले। ए
अपराध भने त्यस्तो हुन्छ, पाप धुरीबाट कटाउँछ बाबु, हेर्नुहोस्, होस गर्नुहोस्। पुराना मान्छेले हामीलाई त्यसरी भन्थे। दुनियाँ जनताको रगत पसिना खाएर मारेर अकुत भरेर अहिलेसम्म चाहिँ हुने चाहिँ केही पनि भएन। जनताको सेवा गर्छु, हामी बनाउँछौँ देश भनेर जिम्मेवार गरेर राष्ट्र अन्तर्राष्ट्रिय शुद्ध डिमान्ड गरेको मान्छेलाई चाहिँ तानाशाह भन्न पनि त लाज हुन्छ, हुँदैन? के हो यो पनि जे नि बोल्दैन, जे पनि बोल्न हामी अग्रज व्यक्तिले, सिनियर व्यक्तिले, अभिभावकले हुँदैन भन्न जान्न पर्दैन। उहाँहरूले बोलेपछि अब सबले सिक्दैन विथितिको कुराहरू। बालेनलाई लखट्ने होइन, बालेनलाई त अहिले ल्याएर राखिरहेछन्, यो बहुमत दिएर पठाइरहेछन्, जनादेश दिएको छ। मठ मन्दिरदेखि लिएर सारा कुरा एउटाले गरे हुन्छ, त्यो नेताको नाम किन झुन्ड्याउनु पर्यो त भने? ताम्रापत्रदेखि लिएर शिरापत्र नाम किन राखिएको? तातो भूतले केही गरेको छैन।
राज्यको पैसा लगेर होइन प्रतिशोध भयो भनेर आन्दोलन गर्ला नि एमाले, उनीहरूले बर्बरलाई होला नि।
अनि प्रतिशोध होइन भने प्रतिशोध के?
अब
प्रतिशोध होइन, परिवर्तन भयो।
त्यो सही गर्यो, त्यो शिलालेखबाट नाम हटाएर बालेन सरकारले।
होइन, सबै ठाउँको हटाउनु पर्छ। हिजोको जस्तो सुतेर लुटेर चाहिँदा नचाहिँदा कुरेर अर्कालाई कुटेर अर्कालाई जुधाएर खाएको छैनन्। त्यहाँमाथि पनि मन्त्रीले निभाएदेखि तपाईँको पुरा जनप्रतिनिधिहरू पार्लियामेन्टका माननीयहरूलाई खटाउँछन्। उनीहरूको एउटा आफ्नो पार्टीले बनाएको विधानअनुसार कर्म काम अगाडि बढ्दैछ। तपाईँ हामी अहिले चुप लाएर राम्रोलाई राम्रो मात्रै भनेर सत्य र असत्य छुट्याएर हेर्दै जाउँ न, गरेका छन्। हिजो मोहर र दाम राखेर चार हात खुट्टा टेकेको पनि त मान्छे नि त राजा हो नि। अहिले मुख नपर्नुन्जेल अगाडि नभएर पछाडि मात्रै गाली गरे त हो नि, राजा त राजै हो। कोही राजा कहीँ गएको नि छैन, कसैको नि राजा होइन, आम नेपाली जनता र यो राष्ट्रभरिको राजा हो।
अनि कहिले फिर्काउँछन् त बालेन?
फिर्काउनै पर्दैन राजाको आगमन, राजालाई नै सो इच्छा, राजाको इच्छा भएको दिन कसैले फर्काउनु पर्दैन।
जनता जम्मै बालेनसँग छन्, रविसँग छन्,
होइन, यो बालेनको नि त राजा हो, बालेनको नि त राजा हो। भ्रष्टाचार विरुद्ध आन्दोलन किन गर्नु पर्यो?
प्रचण्ड।
भ्रष्टाचार विरुद्ध आन्दोलन, भ्रष्टाचार बचाउको लागि आन्दोलन गरिराखेको त हो नि। भ्रष्टाचार बचाउनलाई प्रधानमन्त्री बनाउनु गएको त हो नि। घ्वाम्म छोरा हान्नु भयो मलाई भनेको छ, एकै फेर अँगाला मारेको छ, लाज घिन शरम यो राजनीतिक भन्ने केही नहुने रहेछ। त्यसो भएको हुनाले मैले चाहिँ के भने कसैले पनि आफ्नो खल्तीको जस्तो गरिकन सबै मेरै मान्छे हुन् भने हिजो जस्तो सम्झेर नबोल्न हुने, हिजो सम्मानित भएर एउटा अभिभावक भएका व्यक्तिहरूले होस पुर्याएर बोल्न हुन म अनुरोध गर्न चाहन्छु। आजसँग गएर राजनीतिकबाट विश्राम लिएर सन्यास लिएर गर्न नहुने काम गरिएछ। अहिलेका युवा जेनजी युवाहरूले हामीलाई झस्काइदिए, होसमा आयौँ, अब आइन्दा यस्तो गर्दैनौँ भन्नु पर्ने ठाउँ फेरि राम नाम भनेर पानी चम्किने बेला सुद्धा नि यही राजनीतिको गठबन्धन गर्ने, फेरि लठबन्धन गर्ने, भ्रष्टाचार बन्धन गर्ने, आफ्नै मात्रै गराउन खोज्ने, यो के हो? कुनै राजनीतिक भिजन हो यो? यो राजनीतिक उद्देश्य हो? यो देश जनता राष्ट्र निर्माण गर्ने उद्देश्य हो यो? यो भरमको खेती त हिजोदेखि त्यही त हो नि, आफूले कुट्ने अर्कालाई दोष लाउने परम्परा राजनीतिक भने घिनलाग्दो खेल जे भन्यो।
आखिर त ढक्क आयो नि त चुच्चे नक्सा, अनि ढक्क अब धार्मिक परम्परागत काल भैरवको मन्दिर चडक्क देखिरहेछ, किन भ्रम छरिरहेछन्?
अब यो बाबा भरम छैल्नु परेन भने अब भरमको राजनीति त हो नि।
भ्रमकै राजनीति होइन?
सत्य राजनीतिक भएको भएदेखि त हेर्नु सत्य सदा हुन्थ्यो। राजनीतिक त राज्यको लागि गर्नुहुन्थ्यो, भ्रष्टको लागि अपराध तन्त्रको लागि गरिएको हुनाले मेरा र तेरा भन्यो, नेपाली आम जनताको लागि गरिएको भए सत्य बोलिन्थ्यो। त्यसो भएको हुनाले झुट खेतीको अन्त्य भएको हो। कुनै पनि प्रतिशोध होइन, परिवर्तन हो भनेर मजासँग अग्रज बाहरूले बुद्ध हुन्छ भन्न चाहन्छु। सही
सुगौली सन्धिले देश बचेको हो।
सुगौली सन्धिले देश बचेको हो भने
यहाँ नालापानीको किल्लामा अङ्ग्रेजहरूसँग लडेकाहरूको त कुनै मूल्याङ्कन भएन होला नि त। सुगौली सन्धिले बचाएको हो भने त सुत्केरी 7 दिनको सुत्केरी महिलाहरू लडेको भन्ने सुनिन्छ इतिहासमा।
यो सुगौली सन्धिले बचाएको भने होइन। यहाँ आएर नेपालमा 46 सालमा बहुदल आएपछि
भक्ति थापा, बलभद्र कुबेरहरूले लडेको हो, 72 वर्षका वृद्धहरू लडेर देश बचाएका हुन् भने अङ्ग्रेजहरूलाई खेदेका हुन् भन्ने कुरा सुनिन्थ्यो। अन्त सुगौली सन्धिले बच्यो रे।
सुनिन्थ्यो होइन, तपाईँ जानु न भने ठाउँ ठाउँ गढीमा देख्नु भएन, बालबच्चा शुद्ध बोकेर तपाईँको आइमाईहरू शुद्ध हतियार बोकेर लडाइँ गरेको देखेको छैन भने यहाँ थुतुनो चलाएर उसो भए त यहाँ त दलका र पार्टीका राष्ट्रपति भएको हुनाले हाम्रो फलानु आएपछि त्यो व्यवस्था आएपछि हाम्रो सरकार यो राज्यमा यस्तो परिवर्तन भएको, नत्र इन्डियाले लान्थ्यो, उहाँ लान्थ्यो। जसले जे भने पनि आजसम्म हिजोसम्म बोलिएका पुराना कुराहरूको सत्यता काहीँ पनि छैन। सत्यता भएको भए कर्मले देखिनु पर्थ्यो त, देश र जनताले देख्नु पर्थ्यो नि त, होइन? यो परिवर्तन आउनु हुन्थेन नि त। किन आयो त, किन माग भयो त भन्दा केही पनि बोल्या त के भने झुट छल कपट ढाँट छलले मात्रै। हेर्नुहोस्, सम्मानित मान्छेले बोलेको कुरा शरम लाग्ने गरी बोल्नुपर्ने कुरा।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व अभियन्ता गोपाल थापा हामीसँग हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद, आराम छ।
के छ, आराम हुनुहुन्छ? घन्टी पार्टीले जनताहरूलाई अफिम खुवाएर भोट सोरेछ होइन, प्रचण्डको आरोप छ, कसरी लिनुभएको छ?
होइन, त्यो चाहिँ न अफिम खुवायो, ऊ खुवायो, गाँजा खुवायो, भाङ धतुरो खुवायो, यो खायो, जाँडक्सी खुवायो, मासु र भात खुवायो, पेट्रोल बाँड्यो भन्ने कुरा सबै आफूले गरे अनुभव यो अहिले स्वतन्त्र पार्टीलाई लगाएको हो। अहिले राम्रोसँग मैले निष्पक्ष हिसाबले देखेको यथार्थ र सत्य बोल्ने हो भने एक बोतल पानी पनि नखुवाइकन अहिलेको पालि जनता जनार्दन भएर आएको यो जनसागर हो।
होइन, तपाईँलाई पनि आरोप आयो नि, त्यही भित्र पर्नुभयो, अफिम खाएर भोट हाल्नु भयो, चुपचाप घन्टी छाप।
होइन, अफिम खानु भन्दैन, आफू अफिम होइन, आफू खुसी खाएर गएको अफिम होइन भन्नु नजाने उहाँहरूले। हिजो अस्ति उहाँहरूले भोज खुवाएर लडाएको थियो होइन, अब भोट हाल्न जाने बेला टन्न खुवाएर कोही भोट हाल्न जान नसक्ने बनाएको थियो। अहिले आफू खुसी गएर खाएर गएको भन्नु पऱ्यो नि त अफिम भनिदिनु भन्ने बेला अलि झुक्किनु भयो।
हेर्नुहोस् त, हामी त सरकारतिर कता कता अल्झिराख्यौँ, यी रासोपा बालेन रविहरूले चाहिँ यो अफिम के यो सामाजिक सञ्जालको अल्गोरिदम मेनुपुलेट गरेर जनतालाई भ्रम छरेर हो।
त्यो होइन, आफू खुसी खाएर गएर अहिलेको हिसाबले मतदान भित्रैदेखि मनैदेखि दान गरेको मतदान अहिलेको पालि जनता जनार्दन भएको हुनाले उहाँहरूले हतारले भन्दा अफिम भन्नुभयो, आफू खुसी खाएर गएको हो। हिजोको जस्तो भोज लडाएर बाँडेर राँगा तिक्रो खुवाउने, कर्रा खुवाउने, यहाँ उहाँ के के खान पाइन्छ, दुनियाँ भ्रष्टाचारको जति अकुत अलिकति मतदातालाई खुवाउने चलन चाहिँ यो पटकबाट अन्त्य भएको मैले देखेको छु।
होइन, किन आरोप लाए त गणतन्त्रको पिता, पूर्व प्रधानमन्त्री, 3-4 चोटि प्रधानमन्त्री भएको व्यक्तित्व, अहिलेको सांसद किन आरोप लगाए जनताहरूलाई?
होइन, गणतन्त्र होइन, यो गनाउने तन्त्रको पिता भएको हुनाले जे मन लाग्यो त्यो बोल्न पाइन्छ, बोल्नलाई पैसा पर्दैन, विथिति हो, थिति होइन, सत्यले छरापेको, सत्य बोल्नु परे होइन। जसले अपराध गर्छ त्यही अगाडि बढेकै छ, जसले भ्रष्टाचार गर्छ त्यसकै डिमान्ड छ। हिजोसम्म जनताले पनि त्यही गरेको थियो र उहाँहरूलाई त्यही स्वभाव प्रकट गरेको हो। मैले अहिलेको पटक हेर्दाखेरि चाहिँ जनता पनि जनार्दन अहिलेको पटक बनेको हो। अहिलेको पटक जस्तो हेर्नुहोस्, अहिले तपाईँले एउटा उदाहरण महावीर पुनले देखाउनु भएन, 2500 लाख रुपियाँ पैसा त उहाँलाई त अरू जनताले उठाइदिए होइन। यो त नमुना भएको हुनाले उहाँहरूलाई असह्य डाह भएको हो।
होइन, को हो यहाँ गनाउने तन्त्रको पिता? कसलाई आरोप लाउँदै हुनुहुन्छ?
होइन, गनाउने तन्त्रको पिता भनेको जसले तपाईँको अफिम खुवाए, आफू खुसी खाएर जाने जनतालाई नाम तोक्नै पर्दैन।
नाम तोकेर भनिदिनुहोस् है, कुरा नछपाई, को हो ठ्याक्क खुलाइदिनुहोस्।
हिजोको विथितिका सबै नायकहरू जति सबै नामै तोक्नु पर्दैन, उहाँहरू सबै नै हो। उहाँहरू कुनै पनि एउटा तपाईँको अराष्ट्रिय पिता हो, उहाँहरू राष्ट्रिय पिता होइन सबै।
सबै भनेको को? ओली, प्रचण्ड, देउवा, माकुने, झलनाथ खनाल, बाबुराम भट्टराई सबै हुन्।
अब भए जति हिजोको तपाईँको आठ दल, हिजोका आठ दल जति चाहिँ कुनै पनि राष्ट्रका पिता नभइकन यो अराष्ट्रिय तत्त्व र तपाईँ भ्रष्टाचारका पिता भनिएको देखिएको छ। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको पालि जनआधार खडा गरेर जनताको मन जितेर स्वइच्छाले, यो त तपाईँको सागर नै उल्टाएर ल्याएको हो नि यो। त्यस्तो कारणले गर्दा मान्छेले अहिले आफूले 30-35 वर्ष 37 वर्ष संसार राज्य चलाउन हुने दुर्गन्ध गरेर लोकतन्त्र भनेको छ, लोक हाँस्यो, गणतन्त्र भने विश्व गनाइसक्यो। एउटा जनताहरूले पाउनुपर्ने सुख सुविधादेखि लिएर सारा तहसनहस भएको छ। अन्याय अत्याचार र भ्रष्टाचारले आक्रान्त तपाईँ आकाश छोएको छ। त्यस्तो तन्त्रलाई अन्त गरेर जेनजीहरूले ल्याएको परिवर्तनलाई अफिङ खायो भन्नु होइन, झुक्किएर बोल्दाखेरि आफू खुसी खाएर आएको भन्नुपर्ने, उहाँले अफिङ खाएको भनिदिनु भएको छ झुक्किएर।
प्रचण्डले गलत बोले,
गलत झुक्किएर बोलेको थियो, अनि झुकिया हो, हतारले बोल्दाखेरि त्यस्तो के अब के बोलौँ के बोलौँ भइरहेछ नि आजकल त।
कहाँ झुकिन्छन्? बालेन सरकार फाल्नको निम्ति काठमाडौँमा मात्रै 7-8 लाख जनता उतार्ने, 77 जिल्लामा 1-1.5 लाख उतार्ने रे, सुन्नु भएन? त्यत्रो मान्छे छ प्रचण्डसँग, कम्युनिस्टहरूसँग छ, वामपन्थीहरूसँग त्यत्रो मान्छे छ।
होइन, प्रचण्ड ए बाबा सबैसँग कतिजना छ छैन, आफूले के गर्यो कसो गर्यो भनेर एक दिन छातीमा हात राखेर सोचे हुन्छ। सबैजना जनता अघि पछि दायाँ बायाँ भएर आजसम्म जे गरे नि सहयोग गरेको कति वर्ष भयो, किन गरे कसो गरे, अब गर्छन् कि गर्दैनन् भन्ने कुरो उहाँहरूले आफैले एउटा समीक्षा गरे पनि हुन्छ। हेर्नुहोस्,
होइन, ठ्याक्क बताइदिनुहोस्, छ त्यत्रो मान्छे प्रचण्डसँग?
होइन कोहीसँग अब
बालेन सरकार फाल्न काठमाडौँ उपत्यका मात्रै 7 लाख उतार्ने, 8 लाख उतार्ने, 77 जिल्लामा 1-1.5 लाख उतार्ने रे।
उतार्नै पर्दैन, 7 लाख 8 लाख त उपत्यकाभित्र त्यसै जनता छन् नि, उतार्नै पर्दैन, आफै उत्रेका छन् नि, कसले उतार्नुपर्छ?
होइन, कसलाई लखेट्न उत्रिन्छन् त अब त्यत्रो मान्छेहरू?
किन उत्रिनु? अब हिजोका पुराना कुकृत्य, हिजोको अन्याय अत्याचार र भ्रष्टाचारलाई लखट्न 14 लाख पनि आउँछन् यहाँ।
बालेन लखेट्न कि पुराना नेताहरूलाई लखेट्न?
यो कुरा मनन गर्नुपर्छ सबैले।
प्रचण्डलाई लखेट्न आउँछन् कि बालेनलाई लखेट्न आउँछन् मान्छेहरू?
लखट्छन् बढी कुरा जो बालेनलाई लखट्ने होइन, बालेनलाई त अहिले ल्याएर राखिरहेछन्, यो बहुमत दिएर पठाइरहेछन्, जनादेश दिएको छ। किन भन्दाखेरि त्यो दिन नपाई अहिले डाँडाले मन नपरेर रिस उठेर जे बोले नि हुन्न। उहाँहरूले पनि हिजो चाहिँदो गर्नुभयो, उहाँहरूको एउटा राष्ट्रपिता हो, गर्नुभएको थियो, राम्रो गरे नगरे उहाँहरूलाई थाहा छ। यत्तिको सुन्दर शान्त नेपाल कहाँ गयो यत्तिका।
यहाँ जनताहरूले हुटिट्याउले आकाश थाम्छ भने जस्तै प्रचण्डको अभिव्यक्ति हो। यत्र व्यक्ति कहाँ छन्? देशभरि त छैनन् भनिरहेको छन्, सब विदेशतिर छन्।
अझ तपाईँको 1.5 करोड जति मान्छे कहाँबाट आउनु प्रचण्डसँग भन्छन्।
त्यसरी आउँदैनन्। त्यो अब मनको लड्डु घिउसित हो, सबै कुरा यो पुरानो जे बोले नि हुने, अब स्टेजमा बोलेपछि अलि ताली पिट्दिने, जे बोले नि हावादारी ताला, त्यो कुरोको अहिले त्यो स्वभाव बसेको हो। त्यो कुरो छैन भन्ने कुरो उहाँहरूले बिर्सिनुभयो। अहिले किन चाहिँ भन्दाखेरि नयाँ युग, नयाँ परिवेश, नयाँ जेन्जी सबैले गर्दाखेरि नयाँ सुरुवात भएको छ। हिजोकै जत्ता लाटा सोझा तपाईँ 2 लिटर पेट्रोलमा एक छाक मासु र भातमा घातरा गुत्रो गुणगान बोलेर हिँड्ने मान्छे अहिले छैनन्। यो कुरा राम्रो छ। हिजोका अलिकति अग्रजहरू पिता भनेर कल्लेका व्यक्तिहरूले महापिता जसरी सोध्नु पर्ने ठाउँ चाहिँ यो अलिकति किन निच भएर सोचेर हिँडेको हो। जे पनि बोल्न हामी अग्रज व्यक्तिले, सिनियर व्यक्तिले, अभिभावकले हुँदैन भन्न जान्न पर्दैन। उहाँहरूले बोलेपछि अब सबले सिक्दैन विथितिको कुराहरू। त्यसो भएको हुनाले कुनै पनि पकेटमा राखेको नोट त भन्ने बित्तिकै आफ्नो छैन भने भोट र जनता अहिले उहाँहरूको छैन भनेर किन उहाँहरूले यो उ गरिराखे, नसम्झेको क्या?
देश 10 वर्ष जनयुद्ध लड्दा पनि यो सरकार त्यतिखेर उथल पुथल नभएको, यहाँ तपाईँको अफिम खुवाएर 24 घन्टामा आन्दोलन गरेर जेनजी आन्दोलन,
होइन, अफिम खाएर गरे पनि, आफै खाएर गरे पनि, जे खाएर गरे पनि गरे, यत्रो परिवर्तन उहाँहरूले सोध्दै नसोचिकन अब हामीसे बढकर कौन, हाम्रै रामराज्य हो, हामीले जे गरे पनि जनता हाम्रै पक्षमा छन्, हामीलाई चलाउन सक्ने कोही छैन। हामीलाई अलिकति तल राखेर अधिकार भएको शिरपेच लाउने राजालाई पनि हामीले आफू खुसी लखटिहाल्यौँ होइन। राजाले स्वेच्छाले छोडेको हुनाले उहाँहरूको मन लाग्ने भएको हो, राजा नभएको मुलुक हो। तर एउटा मियो र सिरपेच चाहिँदो रहेछ यो देशमा, राजा नहुँदा नहुने रहेछ। तर त्यही कुराको उसमा चाहिँ हिजो जति कुर्लेर जति उ गरेर उचाल्ली उचाल्ली कुम हल्लाइ हल्ले बोले दिन अब छैन। उहाँहरूले पनि किनभने बरु जेनजीहरूलाई आशीर्वाद दिन्छौँ, नजाने कुरा सिकाउँछौँ, अब राष्ट्र उन्नतितिर लाग्नुपर्छ, विश्वमा हामीलाई लाज मर्नु हरकत गऱ्यौँ, हामीले गर्नु नहुने काम गऱ्यौँ, अब यस्तो युवाहरूलाई हामीले आशीर्वाद दिएर सहयोग गर्छौँ भन्न परेन ठाउँ फेरि च्यालेन्ज गरेर यति लाख मेरा उति लाख भनेर कसैले खरिद गरेर राखेका जनता हिजोको जस्तो आज छैनन्।
भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने भन्छन् प्रचण्ड।
भ्रष्टाचार विरुद्ध आन्दोलन किन गर्नु पर्यो? भ्रष्टाचार विरुद्ध आन्दोलन भ्रष्टाचार बचाउको लागि आन्दोलन गरिराखेको त हो नि। भ्रष्टाचार बचाउनलाई प्रधानमन्त्री बनाउनु गएको त हो नि। घ्वाम्म छोरा हान्नु भयो मलाई भनेको छ, एकै फेर अँगाला मारेको छ, लाज घिन शरम यो राजनीतिक भन्ने केही नहुने रहेछ। त्यसो भएको हुनाले मैले चाहिँ के भने कसैले पनि आफ्नो खल्तीको जस्तो गरिकन सबै मेरै मान्छे हुन् भने हिजो जस्तो सम्झेर नबोल्न हुने, हिजो सम्मानित भएर एउटा अभिभावक भएका व्यक्तिहरूले होस पुर्याएर बोल्न हुन म अनुरोध गर्न चाहन्छु।
हेर्नुहोस् त, अब यो हात्तीको देखाउने दाँत र चपाउने दाँत अलग हुन्छ भने जस्तो प्रचण्डको अभिव्यक्ति त्यस्तै देखिन्छ। एकातिर अब हामीले सत्ताको लोभ गर्दैनौँ भन्ने, अब सत्तामा हामी जाँदैनौँ भन्ने, उता ओलीसँग गएर प्रदेशमा ठ्याक्क मिल्ने 5 बुँदे सहमति गर्ने, 3 बुँदे सहमति गर्ने, त्यता सती जाने, कसरी लिनुभएको छ?
यो त हेर्नुहोस् गति, यो लाज घिन शरम घिन केही नभएको हो यो।
दोधारे प्रवृत्ति प्रचण्डको
हेर्नुहोस्, किनभने जहाँ गएर सती गए पनि फती गए नि, जहाँ जेसो गरे पनि एउटा गर्न हुने काम केही पनि गरेको देखेको छैन। आजसँग गएर राजनीतिकबाट विश्राम लिएर सन्यास लिएर गर्न नहुने काम गरिएछ। अहिलेका युवा जेनजी युवाहरूले हामीलाई झस्काइदिए, होसमा आयौँ, अब आइन्दा यस्तो गर्दैनौँ भन्नु पर्ने ठाउँ फेरि राम नाम भनेर पानी चम्किने बेला सुद्धा नि यही राजनीतिको गठबन्धन गर्ने, फेरि लठबन्धन गर्ने, भ्रष्टाचार बन्धन गर्ने, आफ्नै मात्रै गराउन खोज्ने, यो के हो? कुनै राजनीतिक भिजन हो यो? यो राजनीतिक उद्देश्य हो? यो देश जनता राष्ट्र निर्माण गर्ने उद्देश्य हो यो? किन भन्दाखेरि आफूलाई केही आरोप लाग्ला भन्नका लागि सर्वसत्तावाद, आफै हो अधिपति जहिले पनि, अर्को कोही हुन नहुने ले कारणले गर्दाखेरि यस्तो सोचेको होला। त्यही कुरोले आखिरी जनताले यो कुरो मान्न चाहला जस्तो मलाई लाग्दैन।
कसरी लिनुभयो त यिनीहरूको मिलनलाई? ओली प्रचण्डको
यो मिलन त म उही दिन एक्लै हाँसेँ भने यो मिलनै हुन्न। हेर्नुहोस् न, बालेनलाई देखाउन मिले के को तह लाग्नु नि?
बालेनलाई तलाउन मिले हो?
तह लाग्नु त्यतिकै लाग्छ, गल्ती आफू गर्ने दोस्राका लाउने, भ्रष्टाचार आफू गर्ने, कुकर्म आफू गर्ने, अन्य अत्याचार आफू गर्ने, सारा प्रशासनदेखि लिएर एउटा रङ्ग न ढङ्गको आफू बनाइदिने, कसैले नगरेको विश्वमा कहीँ नभएको जात्रा हाँडी गाउँमा यहीँ गर्ने, अनि फेरि अलि राम्रो गर्छु भन्ने युवालाई दोष लाउने, त्यो कदाचित हुँदैन। उहाँ बालेनलाई चाहिँ यो तर्साउन बाम एक थाम भएको, यो एक थाम भत्केर कता जाम भयो एक महिनापछि हुन्छ, हेरेर बस्नुहोस्। यो तिको हुन्न, यो त सत्ता र भत्ता अपराध छोप्न लागि बन्न खोजेको, कहिले पनि दसौँचोटि भइसक्यो यस्ता एक थाम
हेर्नुहोस् त, अब सँगै स्वर्ग या सँगै नर्क जाने रे ओली प्रचण्ड। स्वर्ग जान्छन् कि नर्क जान्छन्?
गइहाल्यो नि। होइन, आज भन्नै पर्दा स्वर्ग
छातीमा हात राखेर बताइदिनुहोस् आज, स्वर्गको ढोका खुला छ कि नर्कको ओली प्रचण्डलाई खुलाइदिनुहोस् है।
होइन, उहाँहरूलाई स्वर्ग र नर्कको ढोका दुइटै छ। उहाँको कर्मले कहाँ जाने भन्ने कुरा उहाँहरूलाई प्रश्न थाहा छ।
तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ बताइदिनुहोस्, स्वर्ग जान्छन् कि नर्क?
उहाँहरू अहिलेसम्म नेपालको हेर्नुहोस् 37औँ वर्षको राजनीतिकमा उहाँहरू स्वर्ग जाने कर्म भयो जस्तो मलाई अहिले लाग्दैन, होइन?
स्टेट बताइदिनुहोस्, कुरा नलुकाई।
उहाँहरूलाई स्वर्गै जानुहुन्छ भनेर झुकेर जानुभयो भने त्यो स्वर्गको द्वार चाहिँ पक्का परिवर्तन नआउला जस्तो नि लागेको छ, होइन? अब कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, मती अनुसारको गति हुन्छ, कर्म अनुसारको फल हुन्छ।
नर्कको लागि टिकट बुकिङ भइसक्यो त्यसो भए ओली प्रचण्डले?
उहाँहरूको बुकिङ सुकिङ झिटी गुन्टा एटिएम सेटिएम के के छ, कहाँ जान पर्ने भन्ने कुरो उहाँको कर्मले छर्लङ्ग बताएको छ। तपाईँले र मैले भनिरहनु पर्दैन।
खुलेर बताइदिनुहोस् कहाँको टिकट खुलिसक्यो ओली प्रचण्डको?
उहाँको कर्म अनुसारको राम्रै टिकट छ।
नर्कको खुल्यो कि स्वर्गको खुल्यो बताइदिनुहोस्।
उहाँहरूलाई स्वर्गको त टिकट त के तपाईँको ढोका नि खोल्दैन।
तपाईँ त बौद्धिक मान्छे, विभिन्न कालको राजनीति हेरिसक्नुभयो, भोगिसक्नुभयो।
हेर्नुहोस्, यो हेर्नुहोस्, सत्य कर्म यथार्थ निष्पक्ष जायक जनतालाई हाँसी खुसी गरेर हँसिलो बनाएको मान्छेलाई त स्वर्ग जान गाह्रो हुन्छ। आज जीवन त 37 वर्षको अन्तरालमा अन्य अत्याचार गरेर सारा जनतादेखि लिएर रुवाएर एउटा जन्मिने बालक सुद्धा 1-1.5 लाख रुपियाँको भारी ऋण बोकाएको व्यक्ति पनि स्वर्ग जान्छ कि नर्क जान्छ कि आम नेपाली जनताले बुझि नै हाल्छन्। उहाँहरूलाई नै थाहा छ कर्म अनुसारको के गर्ने भन्ने कुरो। मती अनुसारको गति हुन्छ, कर्म अनुसारको फल हुन्छ। यहाँ जाने उहाँ जाने कता जाने भनिरहनै पर्दैन, सरासर उहाँहरूलाई नै थाहा छ कहाँ जाने भनेर त्यही ढोका र त्यही द्वारमा उहाँहरू जानुहुन्छ।
प्रचण्डले मधेस पुगेर उचालिसके, मधेसीलाई सबभन्दा दुःख दिने, कुट्ने, पिट्ने, खेद्ने, भन्सारमा होस् कि सुकुम्बासीमा होस् कि ठेलामा होस्, सबभन्दा दुःख दिने बालेन हुन् रे।
अहिले त्यति साह्रो छिट्टै भनेर भन्नु हुँदैन। हेर्नुहोस्, यत्तिको प्रभावशाली, यत्तिको सुरवीर कहाँ कसरी एउटा भन्सार कस्टम कसरी ओसार पसार जनताहरू कसरी चलेका छन्, होइन? क्यारियर गरेर भन्सार सरेर कसरी चल्छन् भने एउटा तपाईँको सुरवीर जस्तो गृहमन्त्री आफैले गएर निरीक्षण गरेको छ। यो पहिलो इतिहासका कुरा हुन्।
होइन मधेसी जनतालाई दुःख दिन खोजेका हुन् कि नेपालकै प्रोडक्ट खपत गर्न खोजे युवा सरकारले?
हामीले राम्रा कुरा गर्न आउँदैन भने
बताइदिनुहोस् आज है।
होइन। यो हेर्नुहोस्, नेपाललाई एउटा आत्मनिर्भर बनाउन खोजिँदैछ, यसलाई हामीले गौरव गर्नुपर्छ बाबा। हामी परनिर्भरमा भएका छौँ। भारत रिसायो भने यहाँ माम बन्न हुन्छ। हिजोसम्म भारतलाई हामीले दिएको, चाइनालाई हाम्रो यहाँ पूर्वतिरको तपाईँ अरनिको राजमार्गबाट सारा अदुवा, लसुन, प्याज, बिस्कुट, चिनी, खोर्सानी हामीले अस्तिसम्म लगेको तपाईँ बुढा कुखुरा सुद्धा हामीले देखेको मान्छे यी छौँ। अहिले परनिर्भर हुने सट्टा आत्मनिर्भर गराउन खोज्नु भएको छ। राम्रो गर्नेलाई राम्रो भन्न कहिले सकिन्न। सत्यले सरापे जहिले पनि हो। धार्मिक राष्ट्र सामन्ती सृष्टि जहिले पनि गर्ने, कसैले राम्रो गर्न यहाँ पाउँदैन, राम्रो बोल्न पनि पाउँदैन, सधैँ त्यही मात्रै पत्याउँछन् जनताले। त्यो कुरोको अन्त्य हुनुपर्छ। जति पनि नभएका बतौरी कुरा, हाबदारी कुरा, नचाहिँदो कुरा, हत्यारा कुरा, अपराधी बचाउने कुरा सधैँ सर्वसत्तावाद पनि हुँदैन, सधैँ पद्य पनि हुँदैन।
होइन, किन बिच्किएका त भयो वृद्ध उमेरमा, अब तीर्थव्रत जानेमा होइन, राजनीतिबाट सन्यास लिनुपर्ने ठाउँमा किन बिच्किएका? युवाहरूलाई किन खेदिरहेछन्?
तपाईँलाई थाहा नै रहन्छ।
पोहोरको जेनजी आन्दोलन कसरी भुले?
रगतले पोल्छ भने तपाईँलाई थाहा छैन, अपराधले पोल्छ भनेको तपाईँलाई थाहा छैन। यो रगतले पोलेको पाप धुरीबाट कराउँछ भन्ने तपाईँलाई थाहा छैन भने यो त एक्लै बाटा बरबराउँदै हिँड्ने दिन आइसक्यो।
ए
अपराध भने त्यस्तो हुन्छ, पाप धुरीबाट कटाउँछ बाबु। हेर्नुहोस्, होस गर्नुहोस्, पुराना मान्छेले हामीलाई त्यसरी भन्थे। त्यही भएर पाप अपराध रुवाएर खाएको फल कहिले पनि राम्रो प्राप्त हुन्न। अनि यो डिप्रेसन भनेको, माइग्रेन भनेको, घान्नाङ हुनु सबै भनेको जस्तो त अब छुँदैछ। त्यस कारणले एक्लै जे जे बन्ला त्यो भटभट्याउँदै हिँड्ने अवस्था छ। कुनै पनि अहिलेको नयाँ शक्तिलाई चाहिँ, नयाँ शक्तिमा एउटा कुरा कमी के छ भने अलिकति विज्ञ, राजनीतिक विश्लेषक, त्यागी, तपसी, स्वतन्त्र भएर बसेर राजनीतिक अर्थ बुझेका व्यक्तिहरूलाई उहाँहरूले सरनी नगर्नु, सोधपुछ नगर्नु, आधार नगर्नुमा चाहिँ नयाँ पुस्ताको अलिकति केही कमी कमजोरी मैले देखेको छु।
होइन, पुरानाहरूलाई सत्ताको मोह हो कि तपाईँको पक्राउ पर्ने डरले छटपटिएका पानी बेरको माछो जस्ता भएका छन्।
त्यो त
आरोपको आरोप छ बिहानदेखि बेलुकासम्म, सती सराप छ युवा सरकार, बालेन सरकारमाथि।
त्यो भएको त्यही हो, तपाईँको कोसीबाट बाल्लोमा झिग्या माछो जस्तो भएको कारण के भने पक्राउ पर्ने डर त त्यो सोह्रै आना छँदैछ।
पक्राउ पर्ने डर हो कि के हो? खुलाइदिनुहोस् है।
अनि हिजोको स्वाद पनि फेरि यहाँ बतौरी कुरा गरेर पाइन्छ कि भन्ने कुरा छ, त्यही स्वाद हो क्या। तपाईँको यो राजनीतिक भनेको अम्मल त अफिङ होइन, यो त रोगमा नि महारोग जस्तो रहेछ।
ए
यो खाइराखेपछि जहिले नि खाइरहनु पर्ने, त्यो कुर्सी चाहिरहने। त्यही भएर कुर्सी र सत्ता र भत्ताको लागि यो बरबराएको हो। यसले अहिले केही पनि अर्थ राख्दैन।
बालेन सुदनले पक्रिन्छन् यी पुरानाहरूलाई, भ्रष्टाचारीहरूलाई?
ल ल नपक्रिँदैन उहाँले सुख छ भने उहाँले जनता र यत्रो राष्ट्रमा दिएको विज्ञप्ति छ, एउटा वचनबद्धता छ, प्रतिबद्धता छ, त्यो अनुसार उहाँहरूले काम गर्नुहुन्छ। आजको आजै भोलिको भोलि भनेर तपाईँ हामी नकरौँ होइन। किन भन्दाखेरि आज 37 वर्षसम्म काहीँ केही नगर्दा चुप लागेर बसेका जनताहरूले पनि अहिले अलि दिन चाहिँ किनभने काम गर्नु पर्यो, व्यवहार मिलाउनु पर्यो, कानुन मिलाउनु पर्यो, संशोधन गर्नु, भाँड भैलो जे गर्नुपर्छ गरेर खाऊ, ट्रेड युनियनदेखि लिएर सबै हाम्रो छ, पार्टी चाहिँ जोगाऊ भनेको थियो। त्यो कारणले गर्दाखेरि काहीँ पनि सुधार गर्नलाई यति गाह्रो परेको छ, यति कष्ट परेको छ। त्यसको लागि चाहिँ किनभने युवाले अथाह एउटा रात दिन नभनिकन खट्नु भएको छ होइन। उहाँहरू नभएको भए नेपाल अहिले पनि 50 वर्ष तपाईँको अन्धकारमा फसिसकेको थियो। यो जेनजीका युवाहरू आफूले बलिदान दिएर भए पनि ल्याएको परिवर्तनको कदर पनि गर्नुपर्छ।
तर युवाहरू, अहिलेका युवाहरू यो सरकारले चाहिँ तपाईँको 50 वर्ष पछाडि देश धकेल्यो अरे।
त्यो अब यस्तो नि त,
माओवादीले पनि यत्रो वर्ष त्यो 10 वर्ष जनयुद्ध गर्दा नजलाएको एकै दिन जलायो। ओलीको आरोप छ बालेनमाथि।
यो आरोप उहाँहरू सबै मिलेर एकै फेर लगाएको त्यो सत्ता र भत्ताको लागि। यो आरोपको कुनै पनि लागू हुँदैन, कुनै सत्यता छैन, कुनै यथार्थता छैन। जनताले कुनै कुरो पत्याएका छैनन्, एक्लै बरबराएका छन्, बेसुर भइसके, यी सुर गइसक्यो भने जस्तो गरिकन। किनभने राम्रो मरेर जाने जिन्दगीमा हाम्रो पालो पुग्यो बाबा, अब नयाँलाई दिउँ भन्न नखोजिकन फेरि पनि घुमाइ फिरे फेरि खाउँ, कति वर्षसम्म खाने, 80 वर्ष।
तानाशाही छ अरे बालेन सरकार।
हजुर,
तपाईँको पञ्चायत र राणा शासनभन्दा नि बढी तानाशाही भयो अरे ओलीले बताए। को जनतामा तानाशाही छन् कि ओली प्रचण्डमाथि तानाशाही बन्दैछ?
त्योभन्दा तानाशाही बढी हुन्छ। अनुशासन, कानुन, नियम, मर्यादा मान्छेलाई तपाईँको एउटा सिस्टममा ल्याउन लागि डबल तानाशाही हुनुपर्छ।
ए
कुरो बुझ्नु भएन? चाइनामा आफ्नै जनतालाई किन असह्य भएर डोजर लगाएको होइन र, किन भयो त भन्दाखेरि कानुन र नियममा अलिकति अनुशासन राख्नको लागि कडा हुनु पनि पर्छ, राष्ट्रिय निर्माणको लागि तानाशाही हुनु पनि पर्छ। अहिले यहाँ सबै दुनियाँ जनताको रगत पसिना खाएर मारेर अकुत भरेर अहिलेसम्म चाहिँ हुने चाहिँ केही पनि भएन। जनताको सेवा गर्छु, हामी बनाउँछौँ देश भनेर जिम्मेवार गरेर राष्ट्र अन्तर्राष्ट्रिय शुद्ध डिमान्ड गरेको मान्छेलाई चाहिँ तानाशाह भन्न पनि त लाज हुन्छ, हुँदैन? के हो यो पनि जे नि बोल्दैन। त्यसो भएको हुनाले अहिलेको यो कुरा चाहिँ यो तितो पोखेको हो भनेर कुरा सुन्दा नि मान्छे त अहिले ठाउँ ठाउँ उता फर्केर पो हाँस्छन् त।
देशको पक्षमा, राष्ट्रको पक्षमा, भ्रष्टाचारको विरुद्धमा बालेन सरकार तानाशाही बन्नु पर्यो। त्यसो भए कडा भएर योभन्दा 100 गुणा तानाशाही बन्नु पर्यो।
होइन, आवश्यक भएर बन्नुपर्छ। उहाँहरूले सक्नु भएन भनेदेखि राष्ट्रको अभिभावक राजालाई लगेर सुम्पिनुपर्छ। राजा नभएको मुलुक भएर भाँड भैलो भएको, भत्कियाहरूको जताततै दैलो किन भएको भन्दा राजा नभएर भएको। यस कारणले पनि अभिभावक र राज संस्था किन चाहिन्छ भने दानव राज्यको अन्त्य गर्नलाई भगवान विष्णु अवतारको राजा चाहिन्छ पनि भन्नेको कारण यो भएर हो। त्यसो भएको हुनाले उहाँहरूले बरबराएर छटपटाएर हिँडेर केही पनि छैन। अभिभावक पनि हो, सम्माननीय पनि हो, यही राष्ट्रको बाउ पनि हो, सबै हो। तर गर्न राम्रो कर्म गर्ने बेला कता परेर बिर्सिएको मात्रै भएको हुनाले अब सधैँ गुणगान सबैले गाउलान् जस्तो मलाई लाग्दैन। उहाँहरू को हो, के हो, कुन ढोकाबाट कहाँ जानुहुन्छ भन्ने उहाँहरू आफैलाई थाहा छ। हेर्नुहोस्, मेरो कर्म मलाई थाहा हुन्छ, तपाईँको कर्म तपाईँलाई थाहा हुन्छ।
अब उदाउँदैन नि त्यसो भए ओली प्रचण्ड अब उदाउँदैन नेपालको राष्ट्रिय काङ्ग्रेसले।
हजुर, गाह्रो गाह्रै छ, होइन, गाह्रो गाह्रै छ। हेर्नुहोस् तपाईँको किनभनेदेखि त्यो
होइन, जनताको चाहना चाहिँ पुराना भ्रष्टाचारीहरू, जेनजी आन्दोलनमा गोली हान्न आदेश दिनेहरूलाई चाहिँ कराप ज्याप पारे हुन्थ्यो भन्थ्यो नि जनताहरूले, किन पक्राउ पर्न सकेनन्?
त्यही हो होइन। त्यो गरेनन् भने, त्यो बोले वचनबद्धता गरेनन् भने फेरि नयाँ सरकारले जेनजीका सरकारहरूको पनि जनताले उम्लो ठहराउँछ नि, फेरि यो खबरदार गर्छ नि। यो कुरा चाहिँ होसियारीपूर्वक गर्दा हुन्छ। अब पुरानो मान्छेहरूले, बाहेहरूले अब सन्यास लिएर धर्म कर्म गरेर बरु हार्पिन तबला बजाउन सिक्न गए हुन्थ्यो क्या, यो भाँड भैलो गाई यात्रा तमासातिर लाग्नुभन्दा। किनभने रामनाम गाएर अन्त्य गर्नु राम्रो हो होइन। हुन त उहाँहरूको एउटा ओसो तपोवनदेखि राधे राधेदेखि लिएर सत्य साईरामदेखि लिएर सारातिर एक एक ठाउँको उहाँहरू मेम्बर आश्रम बनाएर बसिसक्नु भएको छ। यो कुरा त हामीलाई थाहा छ होइन। त्यसो भएको हुनाले अब त्यही लाइनमा लाग्दा हुन्छ। अब किनभने अब युवाहरूले गर्छन्, अब हामीले केही गर्न नसकेर भाँड भैलो पारे नि कसैले गर्छ, मैले गर्न सकेको काम मेरो छोरोले गर्छ भनेपछि मैले स्वीकार्नु पऱ्यो नि, नातिले गर्छ भने स्वीकार्नु पऱ्यो नि।
होइन, बालेन सरकारले के गर्दैछ? तपाईँको थानकोट नागढुङ्गा सुरुङ मार्गको शिलालेखबाट ओलीको नामै मेटिदिएछन् आज। प्रतिशोध हो कि सही हो?
होइन, प्रतिशोध मात्रै नभइकन जहाँ मठ मन्दिरदेखि लिएर सारा कुरा एउटाले गरे हुन्छ, त्यो नेताको नाम किन झुन्ड्याउनु पर्यो त भने ताम्रापत्रदेखि लिएर शिरापत्र नाम किन राखिएको? तातो भूतले केही गरेको छैन।
राज्यको पैसा लगेर होइन?
अनि राज्यको विकास गरे हुन्छ, राज्यको बजेट राखेको हुन्छ, अर्काले अनुदान दिएको हुन्छ, त्यही भएर त रिबन काट्ने र उद्घाटनको काम हामी बन्द गर्छौँ भन्ने कारण त्यही भएर हो। केही फरक पर्दैन। त्यो व्यक्तिको नाम झुन्ड्याउनै पर्छ भन्ने अर्थ के छ? त्यो मेरो नाम हटायो भनेर चित्त दुखाउनु पर्ने कुरो के छ?
अब प्रतिशोध भयो भनेर आन्दोलन गर्ला नि एमाले, ओलीहरूले बर्बरलाई होला नि अब।
प्रतिशोध होइन भने प्रतिशोध के? प्रतिशोध होइन, परिवर्तन भयो।
ए त्यो सही गर्यो, त्यो शिलालेखबाट नाम हटाएर बालेन सरकारले
यसरी जानु पर्यो। होइन, सबै ठाउँको हटाउनु पर्छ। मठ मन्दिरमा सुद्धा फलानु मन्त्री भनेर राखेको छ, राज्यको भ्रष्ट मन्त्रीको नाम राख्ने हो र?
उहाँ बसमतीमा जलहरीमा पनि हालेको रहेछ नि पहिला ओलीले।
जहाँ पनि हालेको छ, जलहरीमा हालेको छ, 2-3 किलो सुन खलरी बनाएको छ, यता गरेको छ उता गरेको छ, नाम शिलापत्र ताम्रापत्र चाँदीमा पत्र राखेको छ, सुनौलो अक्षरले लेखेको छ। काम चाहिँ तपाईँको तातो भुत्लो केही छैन। सारा जनता मारेर शोषण गरिएको छ भन्दाखेरि केपी बाको मात्रै मैले आदरणीय अग्रज बाको मैले विरोध गरेको होइन, मतिर गतिको र एउटा चलनको र व्यवहारको कुरा गरिएको हो। कुनै पनि ठाउँमा हिजोदेखि आजसम्म त्यत्रा राजा महाराजाहरूले देश र राष्ट्रको लागि एकता गर्ने चाहिँ शालिग भत्काउनु हुने, दुनियाँ गर्न हुने, त्यहाँ अर्थ न अर्थ भ्रष्टाचार गरेर खाएको मान्छे त्यो ताम्रापत्र शिलापत्र किन राख्नु पर्यो? त्यसको सट्टा को हो त्यागी तपस्वी राष्ट्र निर्माता को हो, उहाँहरूको लहर राखे भइगयो। मेरो चाहिँ भनाइ त्यो हो, कुनै पनि त्यो
होइन, त्यो टुक्रे आयोजनामा नाम राखेर वर्षसम्म भजाएर खाने होला नि, वृद्ध भत्ता जस्तो, भरत मनमोहनको जस्तो।
होइन मैले गरेँ उसले गरेँ यसले गरेँ, ए बाबा कहाँबाट उडाएर ल्याएको हो? बाबुबाजे प्रपर्टी बेचेर बारीको पाटो खेत बेचेर बिगा बेचेर राख्या हो र होइन नि त। यही राष्ट्रकै जनताको रगत पसिना लगाएर हाले हो। बरु आम नेपाली जनता भनेर राखौँ न त्यो परिवर्तनमा। प्रतिशोध होइन भने परिवर्तन त्यो उहाँ पबाटै आएको त्यो कुरा यसरी बुझिदिनु पर्यो। बुद्ध नि सकारात्मक तरिकाले राम्रोसँग बुझिदिनु पर्यो। अग्रज मैले सम्मानित व्यक्तिहरूलाई पनि सम्मानपूर्वक अनुरोध गर्छु।
हेर्नुहोस् त बालेनलाई कति भ्रम छ अरे विपक्षीहरूले, इन्डियासँग झुको, नेपालको चुच्चे नक्सा त्यो डलर पैसा एक दुईकोबाट हटायो भन्दै इन्डियाका गोदी मिडियाहरू पनि नेपाल हामीसँग झुको भनेर भ्रम छर्थे। आखिर त चुच्चे नक्सासहित काल भैरव अङ्कित छापिएर आएछ, किन भ्रम छरिरहेछन्?
होइन, भरम छरिएको छ, दुनियाँ दिवाना गरिएको छ। यो जसरी हुन्छ फेल खुवाउन बदनाम गर्न दुनियाँ गरेको हो। सत्य सदा हुन्छ। केही गरे पनि सारा जनताले चाहेको कुरा, जनताले खोजेको कुरा उहाँहरूले दिन सक्नुपर्छ। जनता जनार्दन उहाँहरूको साथमा छ। र अहिले त हाम्रो चलनै हो, कसैलाई राम्रो भन्यो भने जिउरे झरे जस्तो स्वभाव हाम्रो, गल्ती आफू गर्ने दोष अरूलाई लाउने आम नेपाली जनताबाट अब अन्त्य हुन्छ। म यही भन्न चाहन्छु, को गल्ती गरे नगरे अहिले सर्लङ्ग यी व्यवस्था अवस्थाले देखाएकै छैन।
होइन, किन भ्रम छरे त यो चुच्चे नक्साको विषयमा?
यो अब यो भरमको खेती त हिजोदेखि त्यही त हो नि, आफूले कुट्ने अर्कालाई दोष लाउने परम्परा राजनीतिक भने घिनलाग्दो खेल जे भन्यो।
आखिर त ढक्क आयो नि त चुच्चे नक्सा, अनि ढक्क अब धार्मिक परम्परागत काल भैरवको मन्दिर चडक्क देखिएर आएछ, किन भ्रम छरिरहेछन्?
अब बाबा भरम छैल्नु परेन भने भरमको राजनीति त हो नि, सत्य राजनीतिक भएको भएदेखि त हेर्नु सत्य सदा हुन्थ्यो।
भ्रमकै राजनीति होइन,
राजनीतिक त राज्यको लागि गर्नुहुन्थ्यो, भ्रष्टको लागि अपराध तन्त्रको लागि गरिएको हुनाले मेरा र तेरा भन्यो, नेपाली आम जनताको लागि गरिएको भए सत्य बोलिन्थ्यो। त्यसो भएको हुनाले झुट खेतीको अन्त्य भएको हो। कुनै पनि प्रतिशोध होइन, परिवर्तन हो भनेर मजासँग अग्रज बाहरूले बुझ्दा हुन्छ भन्न चाहन्छु म।
तर बजेटै बढायो, ट्याक्सै ट्याक्स थप्यो जनतालाई भन्ने आरोप छ।
त्यो ट्याक्स अब अलिकति जान
एकातिर अब तपाईँको अर्थमन्त्री थप्दै जाने, उता प्रधानमन्त्री र गृहमन्त्री सरकारको लात छोप्दै जाने, सुधार्दै जाने, किन गडबड भइरहेछ?
होइन, यो त यस
अर्थमन्त्रीहरू नि प्रधानमन्त्रीलाई फेल गराउन लाया हुन्।
होइन, सके त सबले सबलाई फेल गराउँछन्। राम्रा र ऊ गर्ने मान्छेलाई तपाईँको राम्रो र सत्य गर्नेलाई कहिले पनि देखि सक्दैन, त्यो कुरा भएकै छ। तर कुरा के हुन्छ भने सत्तामा जनताले दिएर पठाएको अधिकार प्रयोग गरेर राज्य सञ्चालन गर्ने मान्छे त्यति कमजोरी हुँदैन। हिजो बाहरूले गर्दा पनि यता न उता भएरै गरे हो सबै कुरो, आफूले गरेको जति मात्रै सम्झिएको हो। अहिले अब युवाहरूले राम्रो गर्छन् भनेर सम्झेको भए राम्रै हुन्थ्यो। मलाई चाहिँ
होइन, गडबड भयो नि त, तालमेल नमिलेको हो कि तपाईँको अर्थमन्त्री प्रधानमन्त्रीलाई फेल गराउन खोज्दै हो? यहाँ तपाईँको रोगदेखि शोकसम्म, मरेको लासदेखि हस्पिटलको बिरामीसम्म ट्याक्स बढाएको थियो नि त हिजो अस्ति, शिक्षामा स्वास्थ्यमा कर बढाएको थियो।
होइन, यसो होइन, जनता
बालेन शाहले त फेसबुकबाटै स्पष्टीकरण दिएर त्यहीँबाट फिर्ता गराएर पछि फेरि मन्त्री परिषदको बैठक राखेर ऊ गर्नुभयो, फिर्ता गराउनु भयो।
हेर्नुहोस्, यो जनतामुखी बजेट नआएसम्म चाहिँ जसले जोसुकै बालेन्द्र भए नि स्वर्णिम वाग्ले भए जो भए पनि राम्रो हुँदैन। जनताको हितको लागि जनतालाई ट्याक्सै ट्याक्सको भारी बनाएर एउटा ऋणी बनाएको कारणले नयाँ परिवर्तन खोजेको। अब नयाँ परिवर्तनले नि त्यही लायो भनेदेखि अहिलेलाई तपाईँको किनभने भुल सुधार गरिएको छ, त्यो हटाएका छन् होइन। अब तपाईँको बिजुलीदेखि लिएर सारामा पनि जनतालाई प्रत्यक्ष लाभ हुने कुरो, सवारी करदेखि लिएर धेरै कुराहरूको यहाँ गर्नु बाँकी छ। सुख सुविधा मात्र बढाएर भएन, सुख सुविधा त भुइँ मान्छे र आम पब्लिक जनता र किसान एउटा निमुखा व्यक्तिलाई गर्नु पर्यो क्या। तपाईँ सर्वसत्तावाद हिजो नि भत्ता सत्ता यता उता सबै लन्तन गरेर खानेलाई मात्र गर्नु भएन। त्यो कुरो गर्दै जाँदाखेरि अलिकति के भने नयाँमा भन्ने बित्तिकै अनुभव कम पनि हुन्छ। हेर्नुहोस् हजुर, बनाउने देश बनाउन आएको मान्छेले काम गर्दैछन् त, ठिक छैन अहिलेसम्मलाई ठिक छ, बेठिक भन्नु हुँदैन।
तर काम गर्छन्, देश बनाउँछन्, काम गर्छन्, देश बनाउँछन्। सुदन र बालेनले गरेका कामहरू ठिक छन्?
हेर्नुहोस्, हिजो हामीले चाहेको पनि हो, आएको पनि हो, जनताले पाएको पनि छ। अब जो आए पनि नहुने भने गर्नै नपाइकन कुरा गर्नुहुन्छ, यो त जसलाई पनि यो त किनभने विरोधी भयो, त्यो त राम्रो काम गरे देखिनु छ नि तत्त्व हो। हामीले चाहिँ अहिले सरकारको युवाहरूको आश राखेका छ, भरोसा राखेका छ, जनताले दिएर पठाएको म्यान्डेट अनुसार हामीले देख्न पाइन्छ भनेर आम जनता पनि अहिले खुसी छन्।
होइन, मन्त्रीहरू देशैभरि घुमिरहेछन्, जनताका समस्या कहाँ कहाँ अविकसित छ, कहाँ कहाँ सडक बिग्रेको छ, कहाँ कहाँ बाढी पहिरो गएको छ, त्यो बुझ्न गयो भने कि स्टन्ट गरिरहेछन्।
विचित्र
कन्टेन्ट क्रिएटर भन्ने आरोप पनि आउँछ, भिडियोहरू नै आउँछ, के हो यसको वास्तविक?
त्यो जसले जे भने नि भएको छ, उहाँहरू यथार्थ आफ्नै उसबाट हेर्न बुझ्न जानुभएको हो होइन।
यता तपाईँको अब पूर्वाधार मन्त्री सुनिल लम्साल पनि कुदैछन्, कानुन मन्त्री सविता गौतम पनि कुदिरहेछन्, उता पर्यटन मन्त्री पनि उता धरानतिर पुगेर हर्क साम्पाङ खादा लाउन पुग्दै थिए कट्टु सट्टु लाएर।
स्थलगत निरीक्षण भनिन्छ होइन, कुन्नु पऱ्यो भने मन्त्री भएर कुर्सीमा बसेर खाने त हिजो भइगयो नि। जता जसले जे गरे पनि अहिले राम्रो र देश र जनताको लागि गरिएको छ। हिजोको जस्तो सुतेर लुटेर चाहिँदा नचाहिँदा कुरेर अर्कालाई कुटेर अर्कालाई जुधाएर खाएको छैनन्। त्यहाँमाथि पनि मन्त्रीले निभाएदेखि तपाईँको पुरा जनप्रतिनिधिहरू पार्लियामेन्टका माननीयहरूलाई खटाउँछन्, उनीहरूको एउटा आफ्नो पार्टीले बनाएको विधान अनुसार कर्म काम अगाडि बढ्दैछ। तपाईँ हामी अहिले चुप लाएर राम्रोलाई राम्रो मात्रै भनेर सत्य र असत्य छुट्याएर हेर्दै जाउँ न, गरेका छन्।
अनि त्यो मन्त्री सीतावादीको एउटा भावुक भिडियो पनि बाहिरिएको थियो, कसरी लिनुभयो? एडप्ट गरेको 15 दिनको बच्चालाई मन्त्रालयभित्र स्तनपान गराइरहनु भएको छ। धेरैले चाहिँ अब एउटा ममता होइन भनेर सम्मान गरेका छन्, एउटा आमाले सन्तानप्रति गर्ने मोह ममता, नारी कोमल हुन्छन् भनिरहँदा विपक्षले स्टन्ट गरौँ पनि भनिरहेका छन्, तपाईँले कसरी लिनुभयो?
के को स्तन भने तपाईँको यो बाबा शिशुहरूलाई स्तनपान गराउने भनेर ठाउँ ठाउँमा भनिराखेका छन् होइन।
एउटा बेवारिसे बच्चा एडप्ट गरेर होइन,
उहाँहरूले गराउनु पाउनुहुन्न, उहाँले एउटा माया ममता स्नेह गरेर हेरचाह गर्नु पाउनुहुन्न।
मातृत्व।
आफूले जे गरे नि हुने, आफूले चाहिँ चाहिँदा नचाहिँदा राष्ट्र अन्तर्राष्ट्रमा बेइज्जत गर्ने काम गरे पनि हुने, अरूले चाहिँ एउटा स्तनपान गर्दा स्तनबाजी भनिदिने, जे पनि भनिदिने भने
हेर्नुहोस् त, मन्त्री जस्तो मान्छेले एउटा एडप्ट गरेर तपाईँको बेवारिसे बच्चा 15 दिनको बच्चालाई स्तनपान गराइरहेछ, त्यसलाई पनि स्तन भनिदियो।
यो बाबा नयाँ, जे बाबा उहाँहरूलाई त नयाँ भयो नि, उहाँहरूको त बेइज्जत लाजा मर्नु पनि 37 वर्षको राजनीतिक अन्त्य हो नि, राम्रा राम्रा काम गरिदिएछ अनि बरबराएको हो यो। यसलाई स्तनबाजी होइन, स्तनपान गराएको, यो राम्रो गराएको हेरेको। मन्त्रीले पनि, मन्त्री भनेको त हामीले मत हालेर दिएर पठाएको होइन, हामी जस्तै मान्छे मन्त्री होइन। भोलि तपाईँ र म नि मन्त्री हुने भने को हुन्छ भने मन्त्री हुँदैमा तपाईँको चन्द्रमा पुग्या हो र। त्यसो भएको हुनाले राम्रालाई राम्रो भन्न पर्छ जस्तो मलाई लाग्छ बाबु। तपाईँ हामीहरू मिडियाकर्मी पत्रकारले पनि राम्रो र नराम्रो, हुने र नहुने, ठिक र बेठिक छुट्याउनु पर्छ जस्तो मलाई लाग्छ।
राम्रो गरेको हो नि त सीताबाजी,
राम्रो गरे अब राम्रो गरे, त्यो स्टनबाजी भन्नु मिल्दैन।
एउटा मातृत्व झल्केको होइन।
झल्केको किनभने हुनुपर्ने शिशुलाई दिनुपर्ने स्याहार यसरी हो भनेर देखाएको छ। जसले जे गरे नि हाम्रो त राम्रो गरेनलाई तपाईँको दोष र आरोप लाउने हिजोदेखि सृष्टि हो। त्यही परम्परा उहाँहरूले भन्ठान्नु भएको छ, त्यो अरू परम्पराले अलिकति कोल्टे फेरिसक्यो
यता तपाईँको प्रचण्ड ओलीले त खोइरो खनिसके युवा प्रधानमन्त्री बालेन शाहको, अर्कै युवा त मिलिदियो हुन्थ्यो, हर्क साम्पाङ पनि झन् उचित्तो बालिरहेछन्, कसरी लिनुभएको छ?
होइन। उहाँलाई पनि अलिकति
किन बरबराइरहेछन्? मन्त्री नपाएर हो कि यो सरकारले गलत गरेर हो कि?
होइन, कोही कुरा सरकारलाई सजग पनि गराउनु पर्छ, कोही यसो छेउछाउमा कुनाकानीबाट कोही कराउनु पनि पर्छ, कोहीले विरोध जनाउनु पनि पर्छ होइन।
होइन, यो सबैभन्दा गैर जिम्मेवार, यो कामै नदिने नाथे सरकार, नाथे प्रधानमन्त्री भन्छन् नि त।
होइन, नाथे पाथे जाते जे जे भने पनि कर्मले बताएर जान्छ। अहिले चित्त नबुझ्दो दुई चारवटा कुरा गर्ने र विरोध गर्ने मान्छे पनि चाहिन्छ सरकार।
लडाकुको सन्तान हो भन्छन्, लडाकुको सन्तान हो भन्छन्।
हजुर होइन, लडाकुको सन्तान म लडाकु नै हुँ भने नि भइगयो नि होइन।
धार्मिक कुराहरू के के गर्छन् उता जनकपुरबाट जनताहरूले लखेटे भन्ने पनि कुरा छ।
लखटे उ गरे अब सुनपानी छर्किने दुनियाँ दिवाना गरेका छन्, लडाकु हो कि पढाएको हो कि बढाएको हो कि यो श्रम संस्कृति पार्टीको एउटा पिता हो भनेपछि, किनभने उहाँले पनि अलिक करकरे स्वभाव हो, खासै नराम्रै सोचेर गरे चाहिँ होइन, बानी र स्वभाव कसैको त्यस्तो हुन्छ। उहाँ
होइन, सेकेन्ड सेकेन्डमा स्ट्याटस लेखे क्या, जनताले चित्त दुखाइसके।
होइन
यसरी त धार्मिक त भइहाल्छ नि, हाम्रो मिलेको समाज, बहुधार्मिक भाषिक होइन बहुसांस्कृतिक भएको देश, अब यता सबैले फलो गर्ने व्यक्तित्वबाट, आशा गरेको व्यक्तिबाट यस्तो निच स्ट्याटस लेख्नु गलत छ, गम्भीर छ, देश दुर्घटनामा जान्छ भन्छन्।
भाषी दुर्घटनामा एउटा व्यक्तिले बरबराएर खात्रो खुत्रो मनमा लगाएर चारवटा कुरा लिएर देश दुर्घटना जाने धर्म हुने यो थुतुनो चलाइरहन पर्दैन, यहाँ केही पनि हुन्न। उहाँलाई पनि लागेको कुरा त्यो बरबराउनु, अरू सबैले यहाँ नचाहिँदा हिजो अपराध गर्ने एक्लै बरबराएर हिँड्ने समयमा उहाँले त श्रम संस्कृतिको पिता हो भनेर जनाउन खोज्नुभयो। हेर्नुहोस्, त्यसमा लागि केही ठुलो कुरा मान्नु पर्दैन
होइन, त्यत्रो निकै गम्भीर कुरा लेखे नि होइन र?
होइन। कुरा त उहाँलाई गम्भीर लेखे सामान्य लेखे, उहाँलाई सामान्य लाग्छ, अरूलाई गम्भीर लागेर के गर्नु।
यस्तै हो भने हाम्रो प्रभुत्व भएको क्षेत्रमा तपाईँको मुकुलुङदेखि पाथिभरा खोटाङ हलेसी उता चतरा बारा क्षेत्र आयो र हामीले रोक्यौँ भने के होला भन्छन् छाती फुलाएर।
अरू भनिदियो भयो भने सप्तकोशी नै रोक्छु भन्ने नि भइगयो नि। अब त्यो के फरक पर्ने, बारा क्षेत्रबाट आउने सप्तकोशी हो होइन? त्यो सप्तकोशी रोक्छु भने नि बोलेर रोकिने भए त हुन्थ्यो, कोशी र त्यो उ गरेर एकजनाले रोकिन्न, हेर्नुहोस् होइन। त्यस्तो भएको हुनाले कुनै पनि त्यो नहुने कुरा एउटा ख्याल मजा ख्याल ठट्टा यसो पाटोपुट्टो हो यहाँ यो। किनभने बोल्नलाई पैसा नपर्ने, कानुन नलाग्ने, मर्यादा नहुने, जे बोले नि हुने, जसले भाँड भैलो पर्छ त्यसको डिमान्ड हुने भएर उहाँले पनि एउटा रङ्गढङ्ग हिजोको परम्परालाई झल्काइदिएको हो। तर उहाँले बुझेको पनि छ, राम्रो पनि गर्नुहुन्छ। एक दुईजना मान्छे त्यस्ता पनि चाहिन्छ, चाहिन्छ चाहिन्छ।
विरोधी पनि चाहियो, युवाहरूकै खुट्टा तान्ने, काम नदिने मान्छे भन्ने।
होइन लाइन नत्र लाइनमा जाएन, सबैले वाइ वाइ गरेर हो हाम्रो भन्यो भने त मान्छेलाई बाटो बिराउँछन्। त्यो पनि एउटा सजगता हो भनेर हामीले सम्झिनुपर्छ।
यो सरकार कुन रफ्तारमा हिँडिरहेछ? अब 100 दिन पनि काटेको, सेलिब्रेसन मनाएको पनि एक महिना हुन लाग्यो, के के गरिरहेछ जनताको पक्षमा कामहरू?
सबै जनताकै पक्षमा अहोरात्र खटेर काम गर्नुभएको छ, ABCD A to Z गरिराखेको छ। यो ऊ भन्ने कुरै नगरौँ, भए जति सबै गर्न लायक कुराहरू गर्दै हुनुहुन्छ। अब विपक्षी र अलिकति मन नपरेर अर्का विरोधी अर्का राम्रो नदेखिले जेसुकै गरे पनि हामी चाहिँ त्यो पत्याउँदैनौँ। जे छ फेरि उहाँहरूले नराम्रो गर्नुभयो भने भोलि तपाईँ कहाँ आएर म डाइरेक्ट नराम्रो सुरुवात भयो भनिदिन्छु। तर केही कुराको मैले भने भनेदेखि अहिले सामाजिक अभियन्ताहरू, राजनीतिक विश्लेषकहरू, त्यागी तपस्वीहरूलाई पनि उहाँहरूले परामर्श लिएर शोधनी गरेर जाँचबुझ गरेर के हो कसो हो कसरी अगाडि बढ्ने भन्नु चाहिँ पर्ने हो होइन। त्यो किनभने हामी पनि 6-7 वर्ष अहिले हावादारी ताला कराए जस्तो एउटा शोधनी नगर्ने, कदर नगर्ने, मर्यादा नगर्ने होइन, वचनबद्धता नगर्ने, शोधनी नगर्ने चाहिँ अलिकति नयाँहरूले बिर्सिएको पनि हो कि जस्तो हामीलाई लागेको छ
होइन, नयाँ सांसदहरूलाई खेदिरहेछन् नि रासोपाकालाई। कुनै शिक्षा मन्त्रीलाई कालो झन्डा देखाउँछन्, कहाँ जाँदा विरोध गर्छन्, कुनै सांसदलाई कालो मसी छेप्छन्, कुनै सांसदलाई हप्की दप्की गर्छन्।
होइन। त्यति पनि गर्नु एउटा सजगता हो क्या, राम्रो लाइनमा बस है फेरि यस्तो हुन्छ पनि भनेको हो। तर अब यहाँ तपाईँको
निराशा छाएको हो कि जनताले पनि क्विक रियाक्सन क्विक एक्सन खोज्छन् नि त।
होइन क्विक एक्सन पनि खोज्छन्, क्विक रियाक्सन पनि खोज्छन् होइन।
केही देखिएन भन्ने आरोप आइसक्यो अहिले, चुपचाप घन्टी छाप हान्नेहरू पनि चित्त दुखाउन थाले भन्छन्।
होइन होइन, हिजो तपाईँको भनिगएँ नि, आफ्नो खाएर गएर मत हाले मान्छेले अधिकार त खोज्छ। कुनै पनि गतिविधि के भन्दाखेरि सरकारदेखि लिएर सारा मन्त्रीहरूले नि हाम्रो पनि यो गति हुनसक्छ है भनेर तपाईँको एउटा हत्किने, एउटा सचेत रहने कुरा पनि गरिएको हो होइन। किन भन्नु होला पनि गर्नु कति एउटा जसले जे पनि गरेको छ राम्रै मात्रै भन्न सकिँदैन। कतिपय गर्दै जाँदा छलकपट हुनसक्छ, नराम्रो हुनसक्छ, अलिकति त्रुटि पनि हुनसक्छ। त्यसको लागि नै विज्ञ, अलिकति विद्वान, बुद्धिजीवी, अलि अनुभवी, अलि त्यागी तपस्वी चाहिएको हो। त्यसलाई पनि कदर चाहिँ गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले। होइन भनेदेखि पुरानो कुराले यो मात्रै या खैला बैला उसले आरोप प्रत्यारोपले चाहिँ त्यति साह्रो केही अप्ठ्यारो पार्ला र ऊ होला जस्तो मलाई लाग्दैन
तर मन्त्री मन्त्रालय घटाएर सल्लाहकार 27-27 जना राखे जम्मो टोली, त्यो पनि मन्त्री सरह सुविधा दिएर भन्ने आरोप छ बालेन सरकारलाई।
होइन। त्यो राखेको हो भने चाहिँ राख्न पाइँदैन, त्यो चाहिँ अनाजक कुरा हो। कुनै पनि स्वकीय
पहिला केपी ओलीले 12 जना राख्दा यिनीहरू नि विरोध गर्थे रे, अहिले बालेनले 27 जना राखे।
त्यो चाहिँ राख्नु पर्दैन,
उता सांसदहरूको स्वकीय सचिव बढाएर 2-4 अर्ब वार्षिक बजेट गयो भन्ने कुरा छ।
त्यो अर्थहीन। सांसद सुन्नु न, सांसदहरूलाई स्वकीय सचिव किन चाहियो? स्वकीय पोकिय भोकिय घुकिए किन चाहियो भने सांसदहरूको अहिले चाकरी गर्न, सांसदलाई काँधा बोक्न आम पब्लिक थरी थरीका मान्छे आइराखेका छन् नि। स्वकीय भन्दा पनि तपाईँको सय सयवटा थरीका छन्, तर सांसदहरूलाई स्वकीय सचिवको सुविधा दिनु भनेको चाहिँ यो सरासर अलिकति राम्रो कुरा होइन। म यसको चाहिँ मान्यता गर्दिनँ। र प्रधानमन्त्रीज्यूहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने
होइन, पुरानाले गर्दा चाहिँ गलत, नयाँले गर्दा चाहिँ सही हो। रासोपा वासिङ मेसिन हो।
नयाँले गर्दा झन् गलत हुन्छ। उहाँहरूले विज्ञ अभिभावक, अलिकति बुद्धिजीवी, राजनीतिक विश्लेषक कतै पनि नलाइकन 40-45 वर्ष राजनीतिकमा अनुभव भएको व्यक्तिसँग सल्लाहकार राख्नु न, देश र राष्ट्रको लागि भन्नु न, त्यागी मान्छे ल्याउनु न,
होइन, पहिला पनि त स्वकीय सचिव राख्दाखेरि विरोध गर्थे नि त, पुरानाले राख्दा विरोध गरे हो नि त यिनीहरूले।
बरु साधु सन्तलाई ल्याउनुहोस्, योगी जोगीलाई ल्याउनुहोस्, साधु सन्त योगी जोगी त्यागी तपस्वीलाई ल्याएर सल्लाहकार राख्नुहोस्। यो सम्पूर्ण बटारेर खाए पनि नअगाउने खालका व्यक्तिलाई नल्याउनुहोस्। स्वकीय फोकिए कोही पनि चाहिँदैन। स्वकीयले गर्दाखेरि यहाँको राजपरिवारहरूदेखि लिएर सारालाई अन्त्य गराएको कसले, जे गरे नि हामीले ठिक गरेका छौँ भनेर उहाँहरूकै चलखेल छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई म के अनुरोध गर्न चाहन्छु भने सबै पुराना दलका मान्छे बहुसङ्ख्यक उहाँको पार्टीमा आएका छन्, उहाँले होस पुर्याउनु भएन, कुनै पनि पार्टी र दलको मान्छे नभनी मेरा र तेरा नभनिकन कारवाही गर्न सक्नु भएन भनेदेखि उहाँहरूलाई पनि अप्ठ्यारो पर्छ भनेर हामीले देखि कराएको छौँ, बोलेका छौँ। हाम्रो बोलीको सुनवाई चाहिँ उहाँहरूले पनि अलिकति काना बतास नलागेको मैले पटक पटक भनेको छु होइन। अब हामीलाई न राजनीतिक चाहिएको छ, न पद चाहिएको छ, न पावर चाहिएको छ, केही चाहिएको छैन। हामीलाई जे पनि चाहिँदैन। मिडियाबाट भने मैले हामीलाई के चाहियो भने जनताको अन्याय अत्याचारको अन्त्य हुनु पर्यो, सत्यले साथ पाउनु पर्यो।
बालेन राजावादी हुन्, राजा फिर्काउँछन् भन्दै कहाँ पुग्यो कुरो? कहिले फिर्काउँछन् बालेनले राजा?
बालेनको मात्र राजा होइन नि त, यो देशैभरिको राजा हो भने कहाँ बालेनको मात्र राजा हो? हिजो मोर र दाम राखेर चार हात खुट्टा टेकेको पनि त मान्छे नि त राजा हो नि। अहिले मुख नपर्नुन्जेल अगाडि नभएर पछाडि मात्र गाली गरे त हो नि, राजा त राजै हो। कोही राजा कहीँ गएको नि छैन, कसैको नि राजा होइन, आम नेपाली जनता र यो राष्ट्रैभरिको राजा हो।
अनि कहिले फिर्काउँछन् त बालेन?
फिर्काउनै पर्दैन राजाको आगमन, राजालाई नै सो इच्छा, राजाको इच्छा भएको दिन कसैले फर्काउनु पर्दैन, जनताले नै आफूले ल्याएर राजगद्दीमा राख्छन्। अरू कुनै यो ले गुणगान गाउँदैमा यताउता गर्दैमा राजा मैले ल्याउँछु उसले ल्याउँछु भन्नु पर्दैन। राजा र जनताको प्रेम सुमधुर सम्बन्ध जस्तो छ।
तर जनता बालेनसँग छन्, अनि जनता जम्मै बालेनसँग छन्, रविसँग छन्, चुपचाप घन्टी छाप भनेर त्यता भोट हाले।
हजुर होइन, यो बालेनको नि त राजा हो, बालेनको नि त राजा हो यो बाबा। त्यो पनि अभिलाषा छ, त्यो आशा जनताले राखेका छन्, जनताले भोलि आवाज उठाइहाल्छन् नि, त्यो जनताको राजा हो। त्यसमा तपाईँ हामीले कुनै अर्थ त्यो गर्नु पर्दैन, जे हुन्छ राम्रो हुन्छ। अब राजाको पनिदेखि लिएर राजा नै यत्रो 240-50 वर्ष 60 वर्षको इतिहासको अन्त्य गरेर जनता नासो जनतालाई बुझै भन्न सक्ने राजा विश्वमा को छ? त्यस्ता राजालाई पनि फेरि बाइपास गरिरहने, त्यही भएर त सतीले सराप, अहिले सराप लागेर यो गाई जात्रा भएको। अब राजालाई ल्याएर विष्णु भगवान अवतारको रूपमा राख्नुपर्छ।
होइन, राष्ट्रपतिले के अभिव्यक्ति दिए विरोध भइरहेछ? जस्तो सुगौली सन्धि गरेपछि मात्रै हाम्रो देश जोगिएको हो, हाम्रो राष्ट्रियता बचेको हो, नेपालको नाम रहेको हो भन्छ, विरोध भइरहेछ आज।
यहाँ तपाईँले राष्ट्रपति प्रधानमन्त्री जो जो ठाउँमा पुगे तिनले बोलेका कुरा सत्य हुन्छ, राम्रो हुन्छ, जायज हुन्छ भने भए आजसम्म 37 वर्ष यो राज्यले परिवर्तन किन पाएन? भ्रष्टाचारको अन्य अत्याचारको किन अन्त्य भएन? सारा कल कारखाना कसले खायो? अब यहाँ तपाईँको राष्ट्रपति भन्ने त अहिले भएर दलको भएको हो यो, कुनै पनि तपाईँको राष्ट्रको भएको भए राष्ट्रको न्याय अन्याय, राष्ट्रको जनताको अन्याय अत्याचारको, भ्रष्टाचारको, हत्या हिंसाको, बलात्कारकाहरू कुरा हुन्थ्यो नि त। राष्ट्र टेन्डर हालेर खाने बेलासम्म केही पनि नबोल्नेलाई चाहिँ राष्ट्रवादी भन्ने। त्यसो भएको हुनाले यहाँ जसले पनि कसैले पनि निष्ठावान कर्म गरेको छैन। देश र जनता राष्ट्रको माया राजालाई हुने हो। त्यहाँ पछाडि अबको अहिलेका युवाहरूलाई एउटा जेनजीहरूले दिएको
होइन, राष्ट्रपतिले सही बोले कि गलत बोले त?
अब होइन, या सही
सुगौली सन्धिले देश बचेको हो।
सुगौली सन्धिले देश बचेको हो भने
यहाँ नालापानीको किल्लामा अङ्ग्रेजहरूसँग लडेकाहरूको त कुनै मूल्याङ्कन भएन होला नि त। सुगौली सन्धिले बचाएको हो भने त सुत्केरी 7 दिनको सुत्केरी महिलाहरू लडेको भन्ने सुनिन्छ इतिहासमा।
ए सुगौली सन्धिले बचाएको भने होइन, यहाँ आएर नेपालमा 46 सालमा बहुदल आएपछि
भक्ति थापा, बलभद्र कुबेरहरूले लडेको हो, 72 वर्षका वृद्धहरू लडेर देश बचाएका हुन् भने अङ्ग्रेजहरूलाई खेदेका हुन् भन्ने कुरा सुनिन्थ्यो। अहिले त सुगौली सन्धिले बच्यो रे।
सुनिन्थ्यो होइन। तपाईँ जानु न भने ठाउँ ठाउँ गढीमा देख्नु भएन, बालबच्चा शुद्ध बोकेर तपाईँको आइमाईहरू शुद्ध हतियार बोकेर लडाइँ गरेको देखेको छैन भने यहाँ थुतुनो चलाएर उसो भए त यहाँ त दलका र पार्टीका राष्ट्रपति भएको हुनाले हाम्रो फलानु आएपछि त्यो व्यवस्था आएपछि हाम्रो सरकार यो राज्यमा यस्तो परिवर्तन भएको, नत्र इन्डियाले लान्थ्यो उहाँ लान्थ्यो। जसले जे भने पनि आजसम्म हिजोसम्म बोलिएका पुराना कुराहरूको सत्यता काहीँ पनि छैन। सत्यता भएको भए कर्मले देखिनु पर्थ्यो त, देश र जनताले देख्नु पर्थ्यो नि त, होइन? यो परिवर्तन आउनु हुन्थेन नि त। किन आयो त, किन माग भयो त भन्दा केही पनि बोल्या त के भने झुट छल कपट ढाँट छलले मात्रै। हेर्नुहोस्, सम्मानित मान्छेले बोलेको कुरा सरम लाग्ने गरी बोल्नुपर्ने कुरा यस्तो होइन नि। त्यसो भएको हुनाले जे जति छ, के छ, कसो छ, कसले कति गर्यो भन्ने कुरा कर्मिक रूपले बिस्तारै आउँछ। यो सबै आम जनताले आशा राखे, भरोसा राखेको छ, देख्न पाउनुपर्छ। यदि नयाँ शक्ति र जेनजीको एउटा रगत सुनौलो अक्षरले लेखिएको, रगतले लेखिएको कुरा पनि परिवर्तन भएन भने नयाँ शक्तिलाई पनि आम नेपाली जनताले उम्लो ठडाउँछ, यसमा त्यो दुई मत छैन।
ए, गलत गर्ने छुट छैन नयाँलाई पनि, पुरानालाई देखाएर पन्सिने छुट छैन।
छैन छैन, गलत गर्ने छैन छैन, पुरानालाई भन्दा उहाँहरूलाई बढी कारबाही हुन्छ। अब त्यसो भएको हुनाले हामी ढुक्क भएर हुन्छ, गर्ने समय ट्याम एउटा दिनु पर्यो होइन। 37 वर्ष केही नगरे मान्छेले अहिले विरोध गरे, ए अफिम खाए भनेर आफ्नो खाएर आयो भनेर त्यो डाहा भएको होइन। यहाँ कस्ता कस्ता मान्छेले जिते होला, सबैलाई राजनीतिक अनुभव नहोला, त्यो कुरो चाहिँ म मान्छु, तर त्यसमा प्रशिक्षण हुन्छ, गर्दै जाँदा अनुभव हुने, बच्चैदेखि गर्भदेखि जानेर कसले आएको हो र? चन्द्रमाबाट टुप्लुको झरे नि त कोही होइन। त्यसो भएको हुने सबै मिल्दोजुल्दो तरिकाले सबै हुँदै जान्छ, आम नेपाली जनताले देख्न पाइन्छ, देख्न पाएन भने देखाउँछ फेरि। कुरो यति छ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
ल मेरो पनि।